प्रत्येक ग्रहको एउटा उच्च स्थान हुन्छ भने एउटा नीच स्थान हुन्छ र तपाईहरुको जुन ग्रह पनि उच्च स्थानमा गएर बसेको छ त्यसले राम्रो फल दिने सम्भावना हुन्छ र नीच स्थानमा बसेको ग्रहले राम्रो फल दिँदैन। तपाईहरुलाई मैले एउटा तालिका सेयर गरेको छु। यसमा चाहिँ ग्रहको नाम र त्यो कुन राशिमा उच्च हुन्छ र कुन राशिमा नीच हुन्छ र त्यसको मूल त्रिकोण ग्रह भनेर दिएको छ। जस्तै तपाईले यहाँ सूर्य ग्रह हेर्न सक्नुहुन्छ, यो मेष राशिमा उच्च हुन्छ। यो अंश भनेको चाहिँ यो डिग्री भनेको यो 10 डिग्रीसम्म भन्न खोजेको। अनि नीच चाहिँ तुला राशिमा हुन्छ। सिंह भनेको चाहिँ सूर्यको मूल त्रिकोण हो। अब सूर्यको चाहिँ स्वराशि एउटा राशिको मात्र सूर्य स्वामी हुन्छ, त्यो भएर सूर्यको सजिलो हुने भइगयो। अब त्यसै गरी चन्द्रमा चाहिँ वृषमा गयो भने उच्च हुन्छ, वृश्चिकमा नीच हुन्छ। अर्को मङ्गल ग्रह चाहिँ मकर राशिमा उच्च हुन्छ भने यो 10मा उच्च हुन्छ भने यो 4मा नीच हुने भयो। त्यसै गरी बुध चाहिँ कन्यामा उच्च हुन्छ। कन्या भनेको 6 नम्बरको राशि हो। अब यो चाहिँ 12 नम्बरमा गएर नीच हुने भयो, 12 नम्बरको मिन हो। बुधले पनि दुईटा राशि प्राप्त गरेको छ, एउटा मिथुन हो, अर्को कन्या हो। र बुधले चाहिँ मिथुनमा भन्दा कन्यामा राम्रो फल दिन्छ। मूल त्रिकोणमा उच्च स्थानमा बसेको छ भने त्यसले राम्रो फल दिन्छ, मूल त्रिकोणमा बसेको छ भने राम्रो फल दिन्छ। आफ्नो स्वगृहमा जस्तै तपाईको यो बुधको अर्को राशि भनेको मिथुन हुन्छ, मिथुनमा पनि बुध चाहिँ आफ्नो घरमा बसेको छ भने त्यसले पनि राम्रो फल दिन्छ, तर मूल त्रिकोणमा अझै राम्रो फल दिन्छ। बृहस्पति कर्कटमा उच्च हुन्छ भने मकरमा नीच हुन्छ। शुक्र ग्रह चाहिँ मीनमा उच्च हुन्छ भने कन्यामा नीच हुन्छ। शनि ग्रह तुलामा उच्च हुन्छ र मेषमा नीच हुन्छ। राहु चाहिँ मिथुनमा उच्च हुन्छ अनि त्यसपछि धनुमा नीच हुन्छ। अब केतु चाहिँ धनुमा उच्च हुन्छ, मिथुनमा नीच हुन्छ। यो पनि बुझ्न सक्नुभयो।